Hello guys, welcome my YouTube channel. सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज चाहिँ दरखाने दिन। सर्वप्रथम यहाँहरू सबैजना दरखाने दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। म पनि अब आज चाहिँ दरखाना जाने तयारी गर्दैछु माइत जानको लागि चाहिँ। अब म त लघुवित्त कर्मचारी परेँ, यहाँहरूलाई थाहा छँदैछ। त्यही भएर म चाहिँ बिहान उठेर रेडी भएर यता फिल्डतिर आएको थिएँ। अब चाहिँ म फिल्डबाट फर्किँदैछु अनि फिल्डबाट गएर अफिसमा काम सकाएर अनि चाहिँ म बिदा लिएर आज दरखाना माइत जाने प्रोग्राम छ मेरो। अहिले चाहिँ म मिटिङ सकाएर फर्किँदैछु अनि यता बाटोमा चाहिँ हिँडिरहेको अवस्था छु, हिँड्दैछु। हिँड्दा हिँड्दै चाहिँ यसो भिडियो बनाऊँ भनेर म भिडियो बनाइरहेको छु। अघि चाहिँ मौसम एकदम चिसो चिसो पानी आउला जस्तो भइरहेको थियो साथीहरू। अहिले चाहिँ घाम लाग्न लाग्न लागेको छ। तपाईँ हेर्न सक्नुहुन्छ एकदम सफा हुँदै आएको छ मौसम अहिले चाहिँ। म चाहिँ हिँडिरहेको छु साथीहरू, बाटो चिप्लो छ, त्यही भएर ध्यान दिँदै भिडियो नि बनाऊँ भन्दै हिँड्दैछु। बाटो एकदम देख्दा चाहिँ हराभरा सुन्दर राम्रो देखिरहेको छ, तर हिँड्नलाई चाहिँ अलिकति बिचारै पुऱ्याउनु पर्ने छ। बाटो चिप्लो छ। यतातिर चाहिँ जुका एकदम धेरै लाग्छ साथीहरू। हेर्नुहोस् यहाँ खुट्टामा जुकाले खाएर रक्तमे पनि भइसक्यो। जुका टिप्दाको हैरान हुन्छ। त्यहाँमाथि पानी पर्ने सिजन, लड्ला भन्ने डर। के गर्नु, लघुवित्त कर्मचारीको पीडा छुट्टै छ। काम नगरी नै भएन, काम पनि गर्नै पर्यो होइन। फिल्डबाट फर्किने क्रममा कहिले जङ्गल त कहिले खेतै खेत, कहिले बारी नै बारी त कहिले खोलै खोला हिँड्नुपर्ने हुन्छ साथीहरू। खोला सानो सानो छ यता पनि। म चाहिँ हिँडिरहेकै छु। धेरै ढिला गरौँ भने फेरि अहिले अफिस पुगेर काम सकाएर अनि जानुपर्ने नै छ। फेरि गाडी कुर्दा ओर्दा माइत पुग्न ढिला हुन्छ। त्यो कारणले अलि हतार हतार गर्दै हिँडिरहेको छु साथीहरू म चाहिँ। तपाईँहरू पनि दरखाने दिन एकदम रमाइलोसँग मनाइरहनु भएको होला होइन। आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले देखासेखी नगरी अर्काको आफूले सक्ने जति तरिकाले दर खानु होला भन्न चाहन्छु। जथाभावी अरूको देखासेखी गरेर चाडपर्वलाई विकृतिको रूपमा लिनु हुँदैन हामीले भन्न चाहन्छु है साथीहरू। तपाईँहरूले नि विचार गर्नुहोला। हिँडेको हिँडेछु साथीहरू म चाहिँ। पानीको यता बाटो एकदम चिप्लो छ, घारी नै घारी छ। बाटोतिर घाँस पनि काटिदिनु भएको रहेन रहेछ, चिप्लो पनि छ धेरै। त्यही भएर विचार गर्दै गर्दै हिँडिरहेको छु। फेरि भिडियो बनाउँदा बनाउँदा लड्यो भने अर्को आपत भन्दै हिँड्दै पनि छु म, ध्यान दिएर भिडियो नि बनाइरहेको छु। यस्तो घारी घारीमा हिँड्नुपर्छ साथीहरू। ड्रेस त फिल्डबाट गएपछि नफेरी हुँदैन, आधी त भिजेकै हुन्छ सधैँभरि नै। यत्तिकै अब हिँड्दै हिँड्दै लगभग मलाई त 1 घन्टाभन्दा बढी नै, झन्डै 1.5 घन्टै लाग्छ म रुममा पुग्नलाई चाहिँ। यत्तिकै हिँडिरहेको छु साथीहरू। हिँड्ने क्रम जारी छ साथीहरू मेरो। म चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको सिलढुङ्गा शाखाबाट सिन्धुङ्गामा बस्ने हो, तपाईँहरूलाई थाहा छँदैछ। त्यहाँबाट चाहिँ यता वाँची भन्ने ठाउँमा चाहिँ म फिल्डमा गएर आएको अहिले। अनि त्यहाँबाट फर्किँदैछु। बाटो चाहिँ एकदमै अप्ठ्यारै भन्नुपर्छ यतिको बाटो। अलि हिउँदोमा त सजिलो हुन्छ, बर्खामा चाहिँ एकदम चिप्लो धेरै हुने, हिँड्न नै अप्ठ्यारो हुने हुन्छ। म चाहिँ आज दरखाने दिनको अवसर पऱ्यो भएर यसो यो ठाउँको सम्झना नि हुन्छ भनेर भिडियो बनाउँदैछु। हिँडिरहेको छु साथीहरू। यता चाहिँ कोदो बारी छ, कोदो फुल्ने बेला अलि भएको छैन, दसैँ आएको छैन, त्यही भएर बाटो बाटोमा यता आलु रोप्नुहुन्थ्यो अरू बेला, अहिले चाहिँ आलु निकालेर कोदो रोप्नु भएको छ। एकदम राम्रो छ वातावरण। हेर्नु साथीहरू, सानो बाटो छ, त्यो पनि धेरै चिप्लो बाटो छ यहाँनिर चाहिँ। अब म हिँडी नै रहेको छु, मलाई पुग्न त टाइम धेरै छ। बिचबिचमा यसो भिडियो नि बनाउँदै हिँड्दैछु म। नडलेला भन्ने डर पनि छ साथीहरू होइन, त्यही भएर ध्यान दिएर नै हिँड्दैछु। यता चाहिँ चिप्लो छ पुरै बिचमा हिँड्दाखेरि चाहिँ, त्यही भएर म छेउ र भित्तो गरेर हिँडिरहेको छु। यहाँबाट लड्यो भने चाहिँ फेरि म तल्लो कान्लामै पुग्छु है साथीहरू, त्यही भएर चाहिँ यसो ध्यान दिएर हिँड्दैछु म।
तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कसले सपोर्ट गरिराख्नु भएको मलाई भनेर म चाहिँ कमेन्ट गरिदिनु होला प्लिज भन्न चाहन्छु। तपाईँहरूले माया गर्नुभयो भने साथ सहयोगले नै हामी अगाडि बढ्ने हो। हाम्रो एकअर्कालाई साथ सहयोग गर्दै अगाडि बढ्नुपर्छ। नयाँ युट्युबर साथीहरूले सपोर्ट गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। हिँड्दा हिँड्दा थाक्दैछु साथीहरू, मलाई थकाइ पनि लागेको छ तर हतार पनि छ, त्यही भएर पसिना आए पनि पसिना पुस्दै पुस्दै हिँडेको हिँडेछु। बाटोमा हिँड्दा यसो अल्छी लाग्छ, कहिले गीत बजाउँदै कहिले गीत गाउँदै हिँड्छु। अब गीत गाउँदै गाउँदै हिँड्नु पऱ्यो भन्ने सोचिरहेको छु। गीत गाउन स्वर त राम्रो छैन गाइजहरू, तैपनि पसिना लिएर गीत गाउँछु। अब म राम्रो नभए पनि राम्रो लागेर सुनिदिनु होला भन्न चाहन्छु। यसो ट्राई गर्ने हो, बाटोमा हिँड्दा समय बितेको थाहा हुँदैन नि त, गीत गाउँदै हेर्दै गीत बजाउँदै हिँड्यो भने त्यही भएर हो। बाटो धेरै छ अझै पनि, यतिको बाटो हिँड्नुपर्छ, उकालो ठाडै उकालो छ, त्यो भएर चाहिँ टाइम पास हुन्छ भनेर यसो तिजका गीतहरू गुनगुनाउँदै हिँड्दैछु साथीहरू। म चाहिँ हिँड्दैछु साथीहरू, हिँड्दै यसो टाइम पासको लागि गीत गाउँदै हिँड्दैछु म। फुर्सदै थिएन हिजोको दिन त, के मरी मेट्नु तिजको दिन त, ए होइन र हे सङ्गी होइन र, अरूको अघि रमाउनै पर्छ, अरूको अघि रमाउनै पर्छ, ए रुम त भने पिर कसलाई छैन र, रुम त भने पिर कसलाई छैन र। मन पर्ने खाइछु मन पर्ने लाइछु, मैले नि घर त भने झैँ पाइछु, ए होइन र हे सङ्गिनी होइन र, अरूको अघि रमाउनै पर्छ, अरूको अघि रमाउनै पर्छ, ए रुम त भने पिर कसलाई छैन र, रुम त भने पिर कसलाई छैन र। हिँड्ने क्रम जारी नै छ साथीहरू मेरो, हिँडेको हिँडेछु। अब चाहिँ धेरै बाँकी छैन, लगभग आधी घन्टा जतिमा म रुममा पुग्छु। दुःखले दुःख कमाउने गर्छ, दुई दिनको जीवन रमाउनै पर्छ, ए होइन र ए सङ्गी होइन र, अरूको अघि रमाउनै पर्छ, अरूको अघि रमाउनै पर्छ, रुम त भने पिर कसलाई छैन र, रुम त भने पिर कसलाई छैन र, रुम त भने पिर कसलाई छैन र। म चाहिँ फाइनली अब रोडमा निस्किएँ, पिच रोडमा आइपुगेपछि दोलखा चरीकोट उता काठमाडौँ जाने मेन रोडमा आइपुगेँ। हाम्रो दिदी चाहिँ परबाट छाता ओढेर आउँदै हुनुहुन्छ। घाम त एकदम धेरै घाम लाग्यो अहिले चाहिँ, मौसम राम्रो भइरहेछ, पसिनाले अलिअलि भएको छैन। म चाहिँ रुममा आइपुगेँ, मेरो सानो माइरा काँक्रो खाँदै हुनुहुन्छ। हजुर नमस्ते भनिदिनुहोस्। नमस्ते। माया गरेको खै? माया गरिदिनुहोस्। हेलो भन्नुहोस्। Hello guys, guys, hello guys भन्दै हुनुहुन्छ हाम्रो बेबी। मामु भनेर माया गरिदिन्छु मामुलाई। अर्कोपट्टि अब मामुले माया गर्छु। बेबीलाई यहाँ माया गरिस् फेरि। यता बोल न, बोल। हेलो भन्नुहोस्। दिदी खोइ चुट्टै जानुभयो, आमा खोइ त अनि? अब म चाहिँ रुममा आइसकेँ। अब एकछिन चाहिँ अफिस जानै पर्ने काम छ, अनि अफिस गएर अनि माइततिर जाने हो।